बाटोमा राख्दा पनि अप्ठ्यारो हुने मान्छेले 5 घन्टा 7 घन्टा राखे पनि फर्कियो गरिहाल्नु पर्यो।
अनि त्यो त राम्रै एकदम उच्च विचार हो, मेरो पनि त्यही थियो विचार होइन, अलिक राम्ररी सबैलाई पनि गरिदिनु पर्यो त्यो।
यो हटाइदिनुपर्छ है। अब हामीले 35 सूचना दिएको छौँ, पछि यो फुटपाथको भाग क्लियर गरिदिनु पर्छ, तपाईँले मद्दत गर्नु पर्यो, यो फुटपाथको भाग खाली गरिदिनु पर्छ।
होइन, यो खाली हुन्छ, तर व्यवस्था मिलाउनु पर्यो अलिकति।
कति?
यहाँबाट यहाँ नालामा मान्छे जान्छ जान्छ, त्यहाँबाट कहाँ पार्छ?
म बनाउँछु। आइसके आशीर्वाद प्रगति। यो हटाइदिनु पर्यो, यो सामान राख्न पाइएन। हामी सबैको के छ?
दोकान लगाउने के हो?
पनि त मुद्दा जितेको होइन नगरपालिकाले?
मुद्दा जितेको कानुनी यो बाटो चाहिँ हामी तुरन्त
घरको सवालमा के हुन्छ?
घरको सवालमा त्यो मुद्दाको प्रकृति हेरेर के छ त्यो हिसाबले चाहिन्छ। यता भए पनि एकछिन
भोलिदेखि नदेख्नु नपरोस् भन्ने।
एउटा डोरी बाँधेर रोड हो, हामीले कर्जा दिएर
फुटपाथ हटाइदिनु पर्यो, खाली गरिदिनु पर्यो।
त्यही भएर मैले यहाँ हेर्नु, यो पनि मैले उता लगाएन, यतै राखेँ। ठिक छ, म सबै केटाहरूलाई भनेर हटाइदिइहाल्छु। हाम्रै लागि राम्रो हो नि यो खाली भयो।
यो मान्छे भारी बोकेर हिँड्न नठोकियोस् क्या, सबैको आफ्नो भाग प्रयोग गर्नुहोस्। यो मान्छे भारी बोकेर हिँड्न नठोक्नु पार्नु।
हमरा सब नहीं हिँड्बे, केना के जेबे ले कहू त ले जाऊ, केना के जेबे?
गुद्रीमा सोमबार
गुद्रीमा सोमबार हाटमा को जान्छ लिन?
हामी आउँछौँ नि।
कहिले यो इनरुवा नगरपालिका सुध्रिँदैन।
सुध्रिन्छ, अब सुध्रिन्छ। पहिले सुध्रिएको थिएन, अब सुध्रिन्छ।
अनि त्यो सुधार्न
पहिला सुध्रिएन, त्यही भएर अब सुध्रिन्छ नि।
गरिबहरू यहाँ मार्न खोज्छ। ल नि, हामीहरूलाई यो पालि मात्रै छ नि बेला तपाईँहरूको पालि मात्रै छ।
यही गर्न जित्ने नेताहरू जितिहाल्छ अनि गरिबहरूलाई मार्नु आइहाल्छ।
होइन। ए भाइ, के गरिराखेको? के गरिराखेको? बर्बाद भयो। नगरपालिकाको भवन हो त। अब हुँदैन है। अब हटाउ, यो बाहिरको भाग हटाउ, यो नगरपालिकाको भवन यसो गर्नु मिल्छ? यो पनि तपाईँकै हो। यो अब हटाउनुहोस्।
किन आउनुपर्ने अवस्था आयो?
यो हामी प्रजातान्त्रिक पार्टीको सिपाही हौँ। आज जनताको जनमत लिएर नगरपालिकाको विकास गर्ने हिसाबले आएको छौँ। त्यसैले एकैचोटि हामीले बल प्रयोग गर्ने, जनतालाई थाहा नदिने गऱ्यौँ भने त्यसको राम्रो सन्देश जाँदैन। त्यसैले हामीले 35 दिन सूचना जारी गरेका छौँ र 35 दिनभित्र उहाँले फुटपाथ खाली गर्नुहुन्छ भनेर हामीले त्यो जनचेतना जगाउँदै हिँडेको हो। जनचेतना पहिलो कुरा हो र सूचित पनि गराएको हो। त्यसपछि हामी अघिल्ला दिनमा कानुनी प्रक्रिया पनि अगाडि बढाउँछौँ उहाँलाई। त्यसैले हामीले बल प्रयोग गर्नु नपरोस्, तपाईँहरूकै बिचबाट हामी आएका हौँ, तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्यो भनेर जनचेतना जगाउँदै सहयोग माग्दै हिँडेका हौँ।